अब पालो इन्टरभ्यू इन the न्युजको। नेपालमा राजनीतिक दलहरू जुट्ने फुट्ने क्रम बढिरहेको छ। यसै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग सांसद हृदयेश त्रिपाठी आजको इन्टरभ्यू इन the न्युजमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
Interview in the news.
त्रिपाठीज्यू, इमेज समाचारमा यहाँलाई स्वागत छ।
धन्यवाद छ, धन्यवाद।
नेपालमा राजनीतिक दलहरू जुट्ने फुट्ने क्रम बढिरहेको छ, खास कारण के होला? यसको पछाडि के कारण छ?
यसमा विचारभन्दा पनि व्यक्तिको अहम, व्यक्तिको आफ्नो चाहिँ मर्यादा खोज्ने परिपाटीले गर्दाखेरि अक्सर फुट्ने गरेका हुन्छन् र अवसर फेरि त्यस्तै आयो भने सकेनन्, चलाउन सकेनन् भने फेरि जुट्ने गरेका हुन्छन्। यसमा धेरै धेरै विश्लेषण गरिराख्नु पर्ला जस्तो मलाई लाग्दैन। विचारको आधारमा पार्टीहरू फुटेको मैले देखेको छैन।
नेपालमा त राजनीतिक दलहरू फुट्ने जुट्ने आन्तरिक कारणभन्दा पनि बाह्य कारण भन्छन् नि, त्यस्तो हो?
त्यो चाहिँ अब आरोप लगाउनलाई भन्लान्, तर सबै आफ्नो आफ्नो आकाङ्क्षा अनुसार, किनभने मधेसवादी दलहरू नै विभिन्न खेमामा जुन फुटे त्यो कुनै वैचारिक अवस्थाले फुटेका होइनन्। कम्युनिस्ट पार्टीहरू जति फुटे त्यो कुनै वैचारिक कारणले फुटेका होइनन्। तिनीहरू व्यक्तिगत पार्टीको नेतृत्व अध्यक्ष बन्नको लागि, अध्यक्ष भएपछि त्यसका सुविधा, त्यसका सेवा, त्यसका लाभ आदि इत्यादिको लागि उनीहरूले फुट्ने गरेका छन्। र जब पार्टी चलाउन गाह्रो हुन्छ, पार्टी अब चलेन, अगाडि बढेन भने अनि त्यसपछि एकताको स्थिति पनि बन्छ, या साह्रै ठुलो एउटा पराजय भोगिसकेपछि पनि एउटा एकताको कुरा चल्छ। अब जहाँसम्म समाजवादी पार्टी र राजपाको बिचको एकता हो, मलाई के लाग्छ भने यो हुन राम्रो, किनभने विचारमा खासै फरक छैन। एउटा सिद्धान्तिक हिसाबले भन्ने भने राष्ट्रपति प्रणाली र संसदीय प्रणाली अथवा प्रधानमन्त्री प्रणालीको बिचमा मात्रै फरक हो। अरू अरू विषयहरू आदिवासी, जनजाति, मधेसी, दलित, महिला, मुस्लिम लगायतका जुन विषयहरू छन्, एजेन्डाहरू दुईटै पार्टीको सो वा सो सरह करिब करिब एउटै विचार छ। तर प्रश्न के छ भने राजपामा पनि नेताहरू राजपा बन्नुभन्दा अगाडि हामी जाने हो भने विभिन्न घटकहरू, विभिन्न पार्टीहरूलाई एकीकरण गरेर बनेको राजपा हो, जसमा म स्वयं पनि सक्रिय थिएँ र राजपा निर्माणमा मेरो पनि एउटा सामान्य भूमिका थियो। तर प्रश्न के आयो भने सबै हिजोकै अध्यक्ष बनिसकेका छौँ, त्योभन्दा त घटिया कसरी बस्ने भन्ने हिसाबले अहिलेसम्म राजपा पार्टी बन्न सकेन, एउटा मोर्चाको रूपमा अगाडि बढिरहेछ। त्यस्तै अब समाजवादी पार्टीको कुरा गर्ने हो भने डाक्टर बाबुराम भट्टराई जो एउटा स्थापित व्यक्तित्व हुनुहुन्छ, सुविचारित ढङ्गले अगाडि बढ्नुहुन्छ, उहाँ र फोरम को बिचमा जुन एकता भयो, मलाई लाग्छ राष्ट्रपति प्रणालीमा दुइटैको एउटै विचार थियो, दुइटैको आवश्यकता एकअर्कालाई पनि पर्यो र उहाँहरूले एकता गर्नुभयो। उपेन्द्रजीलाई पनि पहाडमा राजनीति गर्न सजिलो हुन्छ भनेर सोच्नुभयो। डाक्टर भट्टराईले पनि वैचारिक रूपले मधेसी जनता को राजनीतिलाई अगाडि बढाउन सकिन्छ यसबाट, जुन उहाँको पहिलेको विचार पनि हो, यद्यपि संविधान जारी हुँदाखेरि त्यो विचार कायम रहन सकेन। ती विचारहरूले गर्दाखेरि उहाँहरू सहज ढङ्गले आउनुभयो। तर एउटा कुरा फुट्दा एक्लै एक्लै फुट्ने, जुट्दाखेरि तपाईँले अध्यक्ष मण्डल, विभिन्न अध्यक्षहरू, अनि अन्तिममा आएर कहाँ कुरा अड्किन्छ भने व्यक्तिलाई कसरी समायोजन गर्ने भन्ने। त्यसै र यहाँको पनि अहिलेको पनि चुनौती के छ भने व्यक्तिलाई कसरी समायोजन गर्ने। यदि एकता भइहाल्यो भने एकता हुनु सकारात्मक हो, म त शुभकामना पनि दिन्छु। तर राजपाभित्रका नेताहरूको एकजना मोहन ठाकुर बाहेक नेताहरूको चाहिँ व्यवहार, चरित्र, काम कारवाही, कार्यशैली हेर्ने हो भने त्यो एकता कति दिन टिक्ला, त्यो चाहिँ एउटा आफैमा चुनौती चाहिँ छ।
भनेपछि बाह्य कारणभन्दा पनि आन्तरिक कारण नै हो त?
र आन्तरिक कारण, यसमा बाह्य कारण भनेको के हुन्छ भने अब अध्यक्ष भइसकेपछि विभिन्न राजदूतावासले निम्तो पनि पठाउँछन्, सरकारले पनि अध्यक्षलाई मान्यता दिने एउटा निम्तो पनि आउँछ, तपाईँहरू पत्र पत्रिकाले पनि निम्तो पठाउनुहुन्छ। त्यो बिचरा त्यो खाइ पाइआएको सुविधा छोड्नै गाह्रो हुने रहेछ साथीहरूलाई, राजनीतिक साथीहरूलाई। त्यसैले चाहिँ जुट्न गाह्रो, फुट्नलाई चाहिँ त्यो एउटा रमाइलो हुन्छ भनेर त्यो कुनै विचारले फुटेका होइनन्, व्यक्तिगत आकाङ्क्षा। कोही कोही त मन्त्री बन्नलाई पनि यहाँ देखिया छ नि, धेरै मन्त्री बन्नलाई पनि मधेसवादी दलमा चाहिँ फुटेको हो। सद्भावना कति टुक्रा भयो, मन्त्री बन्ने होड बाजिन।
सरकार परिवर्तन हुने बेलामा प्राय फुटिरहेको,
हजुर,
सरकार परिवर्तन हुने बेलामा पनि प्राय फुटिरहेको इतिहास छ पार्टीहरू।
यस्तो छ, सरकार परिवर्तनको, सही भन्नुभयो तपाईँले, सरकार परिवर्तनको बेलामा सरकारमा जाने नजाने र को जाने त्यसको लागि होडबाजी हुन्छ। मलाई पनि लाग्छ अहिलेको अवस्थामा सरकारको विषयमा पनि पक्कै पनि दुईटै पार्टीको बिचमा चाहिँ गम्भीरतापूर्वक मनमा नै विचार भइरह होला। एक थरीले समाजवादी पार्टीले सरकार छोडिदियो हुन्थ्यो भनेर राजपामा सोचिरह होलान्, एक थरीले होइन हामी पनि एउटा मन्त्रालय लिएर जान पाए हुन्थ्यो, यो एकीकरणको यो पनि एउटा लाभ हुन्छ भने पनि सोचिरह होलान्। एक थरी छन् त्यस्ता जस्तो लाग्छ मलाई त्यो प्रवृत्ति। त्यसकारण सरकार कहीँ न कहीँ सरकारमा जाने एजेन्डा पार्टी फुट र जुटको एजेन्डा बन्न पुग्छ।
त्रिपाठीज्यू, जस्तो अब तपाईँ अहिले त स्वतन्त्र नै हुनुहुन्छ, कहिलेसम्म स्वतन्त्र नै बस्नुहुन्छ?
जबसम्म म स्वतन्त्र रहन्छु र स्वतन्त्र जुन दिन रहन्न त्यो दिन म तपाईँलाई नै पहिले जानकारी म दिन्छु। अहिलेसम्म हामी स्वतन्त्र छौँ, कुनै राजनीतिक दलमा हामी समावेश भइसकेका छैनौँ र अहिले समावेश हुने स्थिति मैले देखिरहेको छैन पनि, किनभने धेरै विशेष गरी नेकपासँग पनि हाम्रो धेरै चरणको कुराकानी भयो, तर वैचारिक रूपले पनि धेरै समस्याहरू छन् त्यहाँ। त्यसपछि अब मधेसलाई हेर्ने दृष्टिकोणको विषयमा, आदिवासी जनजाति किसानलाई हेर्ने दृष्टिकोणमा अझ राजनीतिक दलहरूसँग, मेरो सबै राजनीतिक दलसँग विमति छ। किन नेपालका जति राजनीतिक दल छन् ती सहरिया मध्यम वर्गीयलाई प्रतिनिधित्व गर्ने पार्टीहरू हुन्। किसानको लागि इतिहासमा मल्लकालमा किसानको विषयमा एउटा सोच थियो, त्यसपछिको कालखण्डमा किसानलाई सामान्य करदाता र मतदाताको रूपमा मात्रै प्रयोग गरियो र किसान 65% आज पनि जनसङ्ख्यामा छन्। तिनको विषयमा कुनै पनि राज्यले, सरकारले या पार्टीहरूले स्पष्ट दृष्टिकोण ल्याउन सकेका छैनन्। त्यस्तै मधेस, आदिवासी जनजाति, दलित, महिला, मुस्लिम, थारूको विषयमा पनि राजनीतिक दलहरूले अझ पनि स्पष्ट धारणा ल्याउन बाँकी छ। र एउटा कुरा म प्रश्न भनिहालौँ कि यही वर्तमान संविधान जारी हुँदाखेरि, जारी भइसकेपछि अहिलेको अवस्था के छ भने एक थरीलाई लागेको छ धेरै अधिकार दिइयो भनेर, अर्को थरीलाई हामी जस्तालाई के छ भने यो अधुरो छ, अझ पनि यसमा संशोधन गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ, संविधान सञ्चालन गर्न, कार्यान्वयन गर्नलाई पनि यसको आवश्यकता छ। तर समस्या के छ भने शक्ति सन्तुलन कस्तो छ भने जसले अधुरो भनिरहेछ त्यसले पुरा गराउन सक्ने सामर्थ्य पनि छैन, जसले बढी लेखियो अधिकार दिइयो भनेर भनिरहेछ उसले कम गराउन सक्ने हिम्मत पनि गर्न सक्दैन, कुनै पनि सुरतले त्यसले हिम्मत गर्नै सक्दैन, त्यो आँटै गर्न सक्दैन। यो जन्जालमा अहिले संविधान फँसेको छ र राजनीति पनि यसैको सेरोफेरोमा फँसेको छ।
तपाईँले पनि भन्नुभयो पार्टी एकीकरण हुने फुट्ने कारण चाहिँ सिद्धान्त त सबै पार्टी सिद्धान्त सबै उस्तै, विचार सबै उस्तै, विचार सिद्धान्तका कारणभन्दा पनि व्यक्तिगत आकाङ्क्षाकै कारण बढी फुट्ने जुट्ने गरेका हुन् भनेर भन्नुभयो। यही कारण हो कि क्या हो? पार्टीहरू एकीकरण हुन्छन्, एकीकरण भए पनि भौतिक रूपमा एकीकृत हुन्छन् तर आन्तरिक रूपमा चाहिँ एक हुन सकिरहेका छैनन्।
हुन त नेपालका सबै पार्टीहरू, नेकपा, नेपाल कम्युनिस्ट पार्टी, नेपाली कङ्ग्रेस जति पार्टी छन् सबै संयुक्त मोर्चा नै हुन्। त्यहाँभित्र रहेका गुटका राजनीतिहरूले गर्दाखेरि हेर्ने हो भने वैचारिक रूपले नै या चाहिँ मान्यता प्राप्त हिसाबले फलाना गुटलाई यो मन्त्री, फलाना गुटलाई यो पद, फलाना गुटमा यति राजदूत, जुन बाँडफाँड भइरहेको हुन्छ राष्ट्र सहमतिको नाममा, त्यो अंशभण्डा र भागभण्डा भइरहेको हुन्छ। त्यसले के देखाउँछ भने कुनै पनि पार्टी एकीकृत छैन, पार्टी वैचारिक रूपले पनि एकीकृत छैन, व्यक्तिगत रूपले पनि एकीकृत छैन। त्यो मोर्चाको रूपमा काम गरिरहेछ नेपालका राजनीतिक दलहरू। नेकपा पनि त्यस्तै हो, नेपाली कङ्ग्रेस पनि त्यस्तै हो, अरू राजनीतिक दलहरूको पनि त्यस्तै छ।
त्रिपाठीज्यू, अब प्राय राजनीतिमा, राष्ट्रिय राजनीतिमा ठुलै परिवर्तन आउन लाग्दाखेरि चाहिँ अब दलहरू जुट्ने क्रम बढिरहेको हुन्छ। अब अहिले राजनीतिमा केही ठुलै परिवर्तन आउन लागेको हो, के देख्नुहुन्छ यहाँले?
त्यस्तो केही छैन, त्यस्तो ठुलो परिवर्तन केही आउनेवाला छैन। यो संविधानमा रहेका कमी कमजोरीलाई सच्याउँदै, कानुनमा रहेका कमी कमजोरीलाई सच्याउँदै अगाडि बढ्नुको अर्को विकल्प छैन। अब अर्को विकल्प जाने भने साह्रै पीडादायी होला र त्यो अहिले विकल्प मैले तत्काल कम्तीमा यो संविधान, यो संसद रहँदासम्म कुनै पनि परिवर्तन हुन सक्ने मैले सम्भावना देखेको छैन।
हस्, इमेज समाचारमा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Interview in the news.